फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम र दृष्टिकोण समेत प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज मे दिवस अथवा श्रम दिवस विशेष दिनमा छौँ हामी र यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व प्रेमबहादुर खड्का, उहाँ चाहिँ 2052 सालमै सर्वोच्च बारको अध्यक्ष हुनु भइसकेको व्यक्तित्व, 2066मा उहाँ नेपाल बार एसोसिएसनको अध्यक्ष भइसकेको व्यक्तित्व र नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ। उहाँ उमेरले उहाँ 77 हुनुहुन्छ। यस्तो देखिनुहुन्छ कि उहाँलाई देखेर मान्छेहरू प्रेरित हुन्छन्। उहाँको जुन कर्म छ, अझ बढी उहाँले खास गरी देवानी कानुनमा जुन भूमिका निर्वाह गर्नुभएको छ, हुन त नेपालमा जेनरल नै छ कानुनकर्मीको भूमिका। उहाँसँग आज हामीले अझ बढी श्रम दिवस र यसका कानुनी प्रावधानहरू, जटिलताहरू समेत र अहिले भइरहेका नियुक्तिका चाहिँ ढिला सुस्तीहरूबारे, यो चाहे जुडिसियरी, एक्जिक्युटिभ, लेजिस्लेसन जुनसुकैको पनि सन्दर्भमा अलिकति हामी केही चित्र कोर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ हजुर। देश चाहिँ दुब्लाएको छ, अब मलाई चाहिँ सन्चै छ।
अनि देश दुब्लाएको भनेर यहाँले जुन इङ्गित गर्नुभयो भर्खरै, त्यसलाई अझ मान्छेले बुझ्ने भाषामा थोरै इलाबोरेट गरिदिनु न।
होइन, यस्तो भयो, दुब्लाएको भन्नाले चाहिँ र अहिले देशको सार्वभौम सत्ताको लागि मान्छेले काम गरिराखे जस्तो लाग्दैन मलाई। अनि देशको चाहिँ र वेलफेयर स्टेटको लागि काम गरे जस्तो पनि लाग्दैन मलाई। सबैले व्यक्तिगत इच्छा, व्यक्तिगत आकाङ्क्षा र व्यक्तिगत स्वार्थका लागि मात्रै काम गरेको, जनरल पब्लिकका लागि काम गरेको जस्तो मलाई नलागिराखेको। र अहिले चाहिँ तपाईँको सार्वभौम सत्ता उप पनि थ्रेट, तपाईँको व्यवस्था पनि उप पनि थ्रेट, तपाईँको कुनै पनि पब्लिकले कुनै पनि काममा जस्तो अब चाहिँ धेरै जस्तो मान्छेको हाम्रो त चाहिँ खेतीपाती यताउति हुन्छ, मालपोतमा गए पनि उसले सहज रूपमा काम गराउन सक्दैन, कुनै उद्योग व्यवसायमा गए पनि उसले राम्रोसँग काम गराउन सक्दैन, उसलाई सम्मान गर्ने, सम्मानपूर्वक उसलाई बाँच्न दिने कसैले गर्दैन। अब संविधानले सम्मानपूर्वक बाँच्न दिनुपर्छ, सम्मानपूर्वक बाँच्नै पाउँदैन। भनेपछि त्यस्तो त दुब्लाउने देशका जनताले दुःख पाइराखेका बखतमा मलाई मात्रै सन्चो भएर के हुने?
हजुर, तैपनि अब यसको मूल कारण, सैद्धान्तिक कारण पनि के हुन सक्ला भन्ने लाग्छ यहाँलाई?
होइन, सैद्धान्तिक कारण त यस्तो हो, अहिलेका चाहिँ बल्ल चाहिँ कोही मान्छेसँग मैले इङ्गित गरेको होइन, कोहीसँग रिस डाह पनि गर्ने होइन, म सधैँभरि पोजिटिभ थिङ्क गर्ने मान्छे हुँ। तर नेगेटिभली पनि कहिलेकाहीँ थिङ्क गर्नुपर्छ भन्ने लाग्छ। यहाँका जो जति पोलिटिसियनहरू छन्, पोलिटिसियनहरूले देशको कन्ट्रीका लागि र तपाईँको वेलफेयर स्टेटका लागि काम नगरिकन व्यक्तिगत सेल्फ इन्ट्रेस्ट, त्यो जुन चाहिँ नि काम गरेको छु त्यसबाट मैले कति फाइदा लिन्छु, मेरा आसेपासेले कति फाइदा लिन्छन् र कन्ट्री चाहिँ जेसुकै होस् भन्ने दृष्टिकोणले काम गरिराखेको अवस्था भएको कारणले यो ठाउँमा आइपुगेका हुन्।
अब एउटा लेम्यान जसलाई थाहा छैन वेलफेयर स्टेट भनेर यहाँले भनिरहनु भएको छ नि, एउटा एक दुई लाइनमा त्यो चाहिँ लेम्यानले बुझ्ने भाषामा चाहिँ वेलफेयर स्टेट भनेको अलिकति बताइदिनु न।
होइन, वेलफेयर स्टेट भनेको त यस्तै हो। मैले तपाईँलाई सिम्पल भाषामा जो मान्छे जुन काम गरेर बसेको छ त्यसले सम्मानपूर्वक काम पाउनु पर्यो। जस्तो अहिले आज मे 1 तारिक, आज चाहिँ मजदुर दिवस हो। मजदुरले काम गर्दाखेरि मजदुरले पनि त उसले जे काम गरेको छ, यसले काम गरेको ठिक हो, यो पनि मर्यादित काममै छ भनेर कसैले हेरिदिनु त पर्यो नि। यो त मजदुर हो भनेर चाहिँ त्यसलाई चाहिँ अपहेलित रूपमा हेरेपछि कसरी वेलफेयर हुन्छ?
अब हामी सन्दर्भ पनि छ, मजदुर दिवस वास्तवमा कस्तो हुनुपर्थ्यो, मजदुर दिवसको ट्रेन्ड वा टेन्डेन्सी कस्तो भइरहेको छ चाहिँ यहाँलाई चाहिँ अलिकति कोही चित्त नबुझेको कुरा या अथवा यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा के छ?
होइन, त्यो मजदुर दिवस त तपाईँको चाहिँ अमेरिकाको चाहिँ र अमेरिकाबाट यसको सुरुवात भयो होइन। त्यहाँ चाहिँ र त्यो मजदुर दिवस आउनुको अर्थ मजदुरहरूलाई पनि चाहिँ सम्मानपूर्वक बाँच्न दिनुपर्छ भन्ने चाहिँ र उहाँहरूको एउटै मात्रै कुरा के आयो भने 18 घन्टा काम, 18 घन्टा चाहिँ र मनोरञ्जन, 18 घन्टा चाहिँ र उसले आराम गर्न पाउनुपर्छ भन्ने दृष्टिकोणबाट यसको डेभलप भएर आयो। पहिला अमेरिकाबाट सुरु भयो, त्यसपछि फ्रान्समा आइसकेपछि, फ्रान्सको रिभोल्युसन आइसकेपछि यो किसिमले चाहिँ र सम्मानपूर्वक बाँच्नुपर्छ, मजदुरले पनि आफ्नो चाहिँ र पेसा व्यवसायका स्वतन्त्र रूपले गर्न पाउनुपर्छ भनेको छ। अहिले कहीँ मजदुरले चाहिँ र 18 घन्टा मनोरञ्जन गर्न पाउने, 18 घन्टा 8 घन्टा चाहिँ र आराम गर्न पाउने, 8 घन्टा काम गरेपछि पुग्ने अवस्था छ त यहाँ?
अब यो मजदुर दिवस जुन हरेक वर्ष मनाइने गर्छ, आज पनि धेरै ठाउँ मनाइयो, जुन भाषणबाजी चल्छ शीर्ष नेतृत्वहरूबाट शुभकामना दिने, यो सबै कर्मकाण्डी जस्तो मात्र लाग्दैन, तर बरु चाहिँ यो कुरामा चाहिँ केन्द्रित भइदिएको भए केही न केही राहत हुन्थ्यो भन्ने यहाँलाई के छ?
होइन, मजदुर दिवस त यस्तो हो, मजदुर दिवसको नाउँमा भनेर चाहिँ गिटी कुट्ने मान्छेहरू छ, अहिले पनि गिटी कुटेर बसिराखेको होला। अब माछा मार्न नदीमा जाने माझीहरूले चाहिँ अहिले पनि माछा मारेर बसिराखेको होला। अनि झन्डा हलाउने मान्छेले मजदुर दिवस मनाएर मजदुर दिवस मानिन्छ भने, अनि झन्डा हलाएर जाने प्रधानमन्त्री हुने कुनै मन्त्रीले भनी अनि एक ठाउँमा गएर चाहिँ मजदुर दिवस मनाएर चाहिँ यसलाई शुभकामना दिउँ भनेर त्यो मजदुर हुँदैन नि।
बरु एक छाक भए पनि त्यो गिटी कुट्ने र माछा मार्नेलाई भोज खान दिएको भए, खाना खुवाएको भए राम्रो हुन्थ्यो कम्तीमा।
होइन होइन, त्यो खाना दिएको भए हुन्थ्यो, त्यसले आएर मजदुरले चाहिँ मजदुरकै विषयमा भाषण गरे भए हुन्थ्यो नि त। एक दिन त्यहाँ चाहिँ आउँदाखेरि खानपिन राम्रोसँग खानपिन गर्ने, मजदुरकै कुरा सुन्ने, मजदुरकै दुःख गर्ने भए पो त्यो ठाउँमा त।
होइन, उसले त आज मजदुरी गर्ने बाध्य छ, ऊ आज त्यहाँ आउन भाषण गर्न भ्याउन्न, कम्तीमा उसलाई एक छाक मात्र खाना दिएको भए कम्तीमा त्यसको राम्रो सम्मान हुन्थ्यो।
त्यही त भने त्यो चाहिँ अर्गनाइज गर्ने मान्छेले चाहिँ लखौँ रुपियाँ खर्च गरे हुन्छ, मोटरमा मान्छे लिएर आएको हुन्छ, त्यो मजदुरका नाउँमा चाहिँ मजदुरभन्दा बाहेकका मान्छे ल्याएर चाहिँ भेला गरे हुन्छ। अनि भाषण गर्ने मन्त्री चाहिँ र को को ठुलो ठालो छ त्यो मान्छेले गएर भाषण गरे हुन्छ। अनि मजदुर दिवस मिलाएर अनि मजदुरलाई चाहिँ 8 घन्टा काम गर, 8 घन्टा म चाहिँ आराम गर, 8 घन्टा मनोरञ्जन गर भन्ने सिकाउन गएर हुन्छ र भने त्यसले गर्दा मजदुर भएन नि त्यो।
अनि अहिले यो चाहिँ जुन खालका ढिला सुस्तीहरू देखिया छन् अब चाहिँ विभिन्न सवालमा जुन काम टाइममा हुनुपर्थ्यो टाइममा गरेको देखिन्न, यसप्रति यहाँको चाहिँ टिप्पणी के छ?
होइन, मेरो टिप्पणी त सफा छ। हेर्नुहोस्, अहिले चाहिँ र सर्वोच्च अदालतमा 4 जना न्यायाधीश खाली भएको धेरै दिन भइसक्यो। त्यहाँ चाहिँ र हामी जान्छौँ, तपाईँको चाहिँ र सर्वोच्च अदालतमा चाहिँ र त्यो फैसला गर्ने कुरामा न्यायाधीशहरूले चाहिँ र के भन्नुहुन्छ भने हामी 5 बजेको 3 बजे चाहिँ र छुट्टी हुने पनि 5 बजीसम्म बसेर मुद्दा हेरेको छ भन्नुहुन्छ। अब अहिले 4 जना न्यायाधीश नभए पनि तपाईँलाई फ्याट्ट भनिदिउँ 17 जना न्यायाधीश हुनुहुन्छ। तर 17 जना भएपछि एकजना सिङ्गल बेन्च बस्यो भने नि 16 जनामा 8वटा बेन्च त लाग्न सक्छ नि। तपाईँ सर्वोच्च अदालतमा गएर निरीक्षण गर्नुहोला, कुनै पनि दिन कुनै दिन 3टा बेन्च लाग्छ, कहिले 4वटा बेन्च लाग्छ, कहिले 5वटा बेन्च लागेपछि त 10 जना मात्रै उपस्थित भयो नि त, होइन र? तपाईँको कोही मान्छे चाहिँ अमेरिका डुल्न गएको होला, कोही बेलायत डुल्न गएको होला, कोही इन्डिया डुल्न गएको होला। त्यो डुल्न गएर उसले प्राप्त के गर्छ त भन्दा यहाँ न्यायालय हुँदैन नि।
यसको नियमन कस्तो हुनुपर्थ्यो चाहिँ?
होइन, नियमन त यस्तो हो, हामीले चाहिँ यो अदालत चाहिँ स्वतन्त्र राख्नुपर्छ भन्नाले कसैले नियमन गर्न पाउँदैन। सर्वोच्च अदालतको न्यायाधीशलाई नियमन गर्ने कुनै निकाय भयो भने त त्यो अदालत स्वतन्त्रै भएन नि। त्यो उसले कसरी स्वतन्त्र रूपले काम गर्न सक्छ? सक्दैन नि। होइन, तपाईँले सुनिरहनु भएको छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यत्रो आयोग गठन गरेका छौँ, त्यसले तपाईँले चाहिँ काम कहिले गर्छ भन्दा उनीहरूले चाहिँ त्यो आयुक्तहरूको यसो भाषण सुन्यो भने हामीलाई अधिकार पुगेन, अब चाहिँ पब्लिकमा पनि हामीले निरीक्षण गर्नुपर्छ, हामीले पब्लिकलाई पनि चाहिँ र प्राइभेट फर्महरूलाई पनि चाहिँ त्यो हाम्रो दायराभित्र ल्याउनुपर्छ, काम दिनुपर्छ। उहाँहरूको त कतिसम्म हुन्छ भने हामीले जे अभियोग लगाउँछ त्यसमा फैसला नै हामीले गर्नुपर्छ भन्ने अभिव्यक्ति आएको देखिन्छ। त्यो चाहिँ त्यो अनुसन्धान गरे खोइ त
अनि हिजो मात्र रेशम चौधरीको जुन ऊ थियो पक्राउ पुर्जी वा त्यो डकुमेन्ट, अब र जुन खालको दृश्य देखियो त्यसमा यहाँको के छ टिप्पणी?
होइन, त्यसमा त प्रष्ट छु। हेर्नुहोस्, अब त्यहाँनिर त्यो चाहिँ जो पत्र आएको छ त्यो पत्र चाहिँ एकजना कर्मचारीले मात्रै त्यो डिजाइन गरेर लिएर आएको होइन।
के कारणले चाहिँ त्रुटि भयो होला?
अब त्रुटि नै होइन नि, त्यो इन्टेन्सन हो नि। इन्टेन्सनली उनीहरूलाई चाहिँ मिल्न लागेका मान्छेहरूलाई मिल्न नदिने। हामीले के पनि गर्न सक्छौँ भने ठुलो ठुलो पल्टिने भन्छ नि, एउटा कर्मचारीले त्यो चाहिँ सर्वोच्चको जो फाँटवाला मान्छे छ त्यसले मात्रै चिठी लेख्न सक्छ र त्यहाँ त तलदेखि माथिसम्म।
अनि उसो भए यो त होइन, उहाँ त्यो भरिया हो भने त उसो भए त मालिक कोही होला नि त, के छ
अनि पुलिसले किन माग्ने त? हो, मालिक भनेको चाहिँ त्यसलाई अराउने मान्छे, डिजाइन गर्ने मान्छे छन्, त्यसलाई अनुसन्धान गरेर पत्ता लगाउनुपर्छ। यो एउटा हिजो रेशम चौधरीको कुरा होइन, भोलि तपाईँको विषयमा पनि मेरो विषयमा पनि त्यही आउँछ नि। त्यसलाई पत्ता लगाएर त्यो चाहिँ दोषी छ। जस्तो प्रहरीमा चाहिँ प्रहरी त्यहाँ चाहिँ पक्रन त आइजिबी त गएन, आइजिबी नगए पनि कुनै मान्छेले अर्डर त गर्यो होला, अर्डर नगरे त्यो पुलिस त गएन, त्यो अर्डर गर्ने मान्छे को हो त?
भनेको त्यो अदालत र चाहिँ पुलिसको मिलेको छ होइन, उसले चाहिँ ल्याउने
अदालत पुलिस पनि मिल्या होला, प्रशासन पनि मिल्या होला, धेरै मान्छेहरू मिल्या होला क्या।
यो चानीचुनी केस होइन।
त्यो चान्चुनी केस होइन, यसलाई फाइन्ड आउट गर्नको निमित्त
अब यहाँले आफ्नो जुन यो व्यथितिको हजुरको उमेरले पनि अनुभवले पनि कहाँबाट यो व्यथितिको सुरुवात भयो, कुन सालबाट भयो भन्ने कुरा यसो बताइदिन मिल्छ?
होइन। यसमा त यस्तो छ, अब पहिला पहिला चाहिँ तपाईँको पञ्चायतकालमा माथिको भनेपछि कहाँ हो भन्दा दरबारको कुरा हुन्थ्यो होइन। दरबारले चाहिँ र तपाईँको अहिले भनौँ न, बोइङ किन्दाखेरि, वाइट बडी किन्दाखेरि, न्यारो बडी किन्दाखेरि भ्रष्टाचार गर्यो भन्ने कुरा त्यो वाइट बडी किन्नुपर्छ भन्ने दिनबाट चाहिँ प्रचार सुरु हुन्छ। त्यतिखेर चाहिँ बोइङ 727 त दुई दुईवटा किन्यो, त्यो किनेर एयरपोर्टमा आएर ल्यान्डिङ गरेपछि मात्रै थाहा भयो नि मान्छेलाई होइन। त्यतिखेर त राजाले कति घुस खायो, अर्कोले कति खायो भन्ने कुरा कसैले प्रश्न गर्न सक्दैन थियो। त्यसले गर्दा राजाको पालामा चाहिँ भ्रष्टाचार थिएन भन्ने कुरा होइन, त्यहाँ मान्छेको पहुँचै थिएन। अहिले चाहिँ धेरै चाहिँ र भ्रष्टाचार चाहिँ र बढेर आएको भन्ने कुराको चाहिँ महसुस चाहिँ मलाई अहिले कस्तो भएको छ भने पहिला पनि थियो, अहिले त तपाईँको भ्रष्टाचार पनि कस्तो भने अब त करोड भन्थे 1-2 वर्ष अगाडि, अब त अरबमा पुगिसकेको छ। भ्रष्टाचार बिना त केही पनि काम हुँदैन भन्ने लाग्छ। अब त्यो लाग्दाखेरि चाहिँ त्यसको एउटा दुर्भाग्य अर्को के पनि छ भने चुनावमा पनि खर्च त्यत्तिकै गर्नुपर्ने होइन। अब यो चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिरका चाहिँ कुनै सांसद छ भने तिनले त्यहाँ जिल्लाबाट आएका चाहिँ बिरामी घाइते जे छन् तिनलाई मोटर खर्च पनि त्यसैले दिएर पठाउनु पर्ने। अनि त्यो सबै कुरा गर्नलाई त्यसले के गर्नु पर्यो त? त्यसले त कमाउनु पर्यो। कमाउने भने त उसँग आँट त केही पनि छैन, आँट छैन भने के त भन्दा भ्रष्टाचार गर्ने। कुनै मान्छे ठेक्का फलानुलाई दिलाइदियो भने, फलानु ठाउँमा यसो गरिदियो भने भन्ने चाहिँ जानेर भ्रष्टाचार चाहिँ बढेको कारण चाहिँ त्यो पनि एउटा कारण भयो।
अब यसको निवारणमा चाहिँ आफूले पनि देखेको केही चित्र छ, यस्तो भइदिएको भए अलिकति फरक पर्थ्यो यो भन्ने?
होइन। त्यसमा त चित्र त मसँग त प्रष्ट छ। हेर्नुहोस्, म त्यहाँनिर सधैँभरि नेगेटिभ कुरा गरेर पनि हुँदैन। यो देशका नागरिक, हामी सचेत नागरिकभित्र हामी पनि पर्छौँ। हाम्रो पनि यो देशको त्यहाँनिर सार्वभौम सत्ता जोगाउने, यो संविधानको लोकतन्त्रलाई जोगाउने, संवैधानिक सर्वोच्च कायम गर्ने कुरामा हाम्रो पनि ध्यान रहनुपर्छ, हामीले पनि गर्नुपर्छ। यो भ्रष्टाचार धेरै चाहिँ बढेको कारण चाहिँ के भने, जस्तो म त तपाईँलाई प्रष्ट रूपमा भनौँ, प्रधानमन्त्रीले यदि चाहिँ घुस खाएन भने, भ्रष्टाचार गरेन भने, अनि त्यो चाहिँ मुख्य सचिव र मन्त्रीले घुस खाने चाहिँ आँट चाहिँ धेरै कम अर्थात् चाहिँ नगण्य रूपमा हुन्छ। अब यदि मन्त्रीले भ्रष्टाचार गरेन भने सचिवले भ्रष्टाचार गर्न सक्छ कि भन्दा सचिवले पनि 100चोटि सोच्नुपर्छ, सचिवले गर्न सक्दैन। त्यो सचिवले गरेन भने तलसम्मका मान्छेले भ्रष्टाचार गर्ने कुरामा कम भएर जान्छ। मुख्य कुरा जसले म देश हाँक्छु भन्छ भन्ने हुन्छ त्यो मान्छे सच्चिनु पर्यो। त्यो मान्छेले कुनै पनि काम गर्दा पारदर्शी रूपमा गर्नु पर्यो। पारदर्शी रूपमा नगर्ने, गोप्य रूपमा गर्ने, अनि आफ्नो मान्छे ऊ भर्ना गर्ने अनि काम चाहिँ राम्रो राम्रो देऊ भनेर कसरी दिन सक्छ? दिन सक्ने अवस्था हुँदैन। हामीले सुनिराखेका छौँ, तपाईँको चाहिँ कुनै ठाउँमा नियुक्ति गर्नु पर्यो भने यति चाहिँ फलानालाई लगेर दिनुपर्छ अनि मात्रै नियुक्ति हुन्छ भन्छन्। अनि त्यो नियुक्ति मान्छेले बुझाएर आएर नियुक्ति पाएको मान्छेले काम गर्नुपर्छ, उसले त उठाउनु पऱ्यो नि त, उठाउनु परेन, अनि भ्रष्टाचार त गर्नै पर्यो। त्यो कारणले भ्रष्टाचार चाहिँ बढेको छ।
अब यहाँले जुन मुख्य नेतृत्वकर्ता व्यक्तिको विषयमा कुरा उठाए जस्तै यहाँका प्राधिकारी संस्थाहरू जुडिसियरीहरूको पनि त चाहिँ भूमिका होला, यहाँले के भन्नुहुन्छ?
होइन, जुडिसियरीको त यस्तो छ, जुडिसियरी मात्रै भएको चाहिँ अनुराज शर्मा समेतको चाहिँ र संयोजकत्वमा बसेको कमिटी थियो।
होइन, भ्रष्टाचार छ कि छैन अदालतभित्र भन्ने कमिटी थियो, त्यसले दिएको प्रतिवेदनमा पनि भ्रष्टाचार छ भनेरै दिएको छ। अहिले हरिकृष्ण कार्कीको चाहिँ नेतृत्वमा चाहिँ गठन भएको चाहिँ उसले पनि त्यसले पनि विकृति विखान्ति भ्रष्टाचार छ बिचौलिया छ भनेर उसले पनि रिपोर्ट दिएको छ। उनीहरू अदालतै को न्यायाधीशहरूको चाहिँ संयोजकत्वमा बनेको कमिटीले अदालतभित्र भ्रष्टाचार भनेर रिपोर्टै दिएछ त। त्यो प्रतिवेदनलाई होइन भनेर आएको छैन।
अब यहाँले आफ्नो सर्वोच्च बारको अध्यक्षता गर्दै गर्दा या नेपाल बारको अध्यक्षता गर्दा त्यो तत्कालीन टाइममा आफूले मैले यस्तो गरेको थिएँ भनेर अहिलेको चाहिँ नयाँ पुस्तालाई अलिकति बुझी बताइदिनु।
होइन, त्यसमा त हेर्नुहोस्, अनि सर्वोच्च अदालत हुँदाखेरि पनि मैले चाहिँ र धेरै काम गरेँ जस्तो लाग्छ होइन। त्यसपछि चाहिँ र अब छोटकरीमा भन्दाखेरि अहिले चाहिँ र सङ्घीयता काम लागेन, सङ्घीयता धेरै खर्चालु भयो भनेर भन्छन्। अब म अहिले घमण्डका साथ के भन्छु भने यो संविधान लेख्दा अदालत चाहिँ एकीकृत रहनुपर्छ भन्ने मेरो सुरुदेखि अडान। मैले यस्तो इन्टरभ्यू त सयौँवटा दिएँ होला, सारा साथीलाई मोबिलाइज गरेँ होला। त्यो कारणले अहिले एकीकृत अदालत छ, सङ्घीयता अदालत छैन। जस्तो तपाईँलाई चाहिँ यो अदालत चाहिँ मान्छेले कुरा धेरै बुझ्दैन, जनरल मान्छेले। जस्तो अहिले भनौँ न, तपाईँको चाहिँ र कुनै पनि प्रदेशको न्यायाधीश नियुक्ति त्यही प्रदेशको मुख्य मान्छेले गर्न थाल्यो भने त्यो चाहिँ र भ्रष्टाचार बढ्ला कि घट्ला भन्नुहोस् त? भ्रष्टाचार त बढ्ने नै भयो। अब त्यो न्यायाधीश चाहिँ र जस्तो भनौँ न, अब ठ्याक्कै उदाहरण दिनुपर्दा 2 नम्बर क्षेत्रको प्रदेशको न्यायाधीश त्यहीँको चाहिँ र कुनै चाहिँ निकायले नियुक्ति गर्यो, त्यो नियुक्ति गर्यो भने त त्यसलाई चाहिँ 2 नम्बरबाट 3 नम्बरमा फेरि अर्को प्रदेशमा त लैजान सकिँदैन। अब त्यो एकै ठाउँमा बस्यो। अहिले पनि कर्मचारीहरू चाहिँ भ्रष्टाचार गर्छन्, यसो गर्छन् भन्नाले 2-2 वर्षमा 16 वर्ष भन्छ नि।
जुडिसियरीमा पनि सङ्घीयता भइदिएको भए योभन्दा बढी व्यथिति हुन्थ्यो।
यो व्यथित त के त अहिले देशैले धान्न सक्दैन थियो, देश त सिद्धि नै सक्थ्यो। त आखिरी मान्छेले देख्दैन मात्र। लोकतन्त्रलाई बचाउने भने त अदालतै हो। स्वतन्त्र अदालत भयो, सक्षम अदालत भयो, उत्तरदायी अदालत भयो भने त्यसैले बचाउने हो। त्यहाँ त दुःख पीडा भएका मान्छे जान्छन् नि। मैले तपाईँलाई भने नि, तपाईँको चाहिँ फेरि भ्रष्टाचार गर्नुपर्छ भन्ने मेरो आशय होइन। कुनै भन्सारमा चाहिँ अलिअलि भ्रष्टाचार भयो भने त्यो चाहिँ व्यापारीले अलिकति फाइदा लिएला, कर्मचारीले फाइदा लिएला, त्यसको भाउ बढ्ला मात्र। त्यहाँ त अदालत त चाहिँ तन्नम भएर कहीँ पनि चाहिँ उपचार नभएर गएको हुन्छ मान्छे। त्यस्तो दुखित मान्छेसँग पनि कसैले नाजायज कुरामा लिइदियो भने त त्यसको चाहिँ हालत के हो? अनि त्यो चाहिँ लोकतन्त्र भनेर बसिरहन्छ र भने। त्यस कारणले मेरुदण्ड यो चाहिँ जुडिसियरी, यो लोकतन्त्रको मेरुदण्ड भनेको अदालतै हो। अदालत स्वतन्त्र राख्नुपर्छ, अदालत सक्षम, फेरि अदालत स्वतन्त्र राख्नुपर्छ, सक्षम पनि चाहियो नि, सक्षम पनि राख्नुपर्छ।
अब यहाँको उदाउँदो करियरको बेला र अहिले को मान्छेको सामाजिक चरित्रमा आएको चाहिँ अन्तर के हो यहाँले बुझेको?
होइन, मैले चाहिँ तपाईँको चाहिँ त्यतिखेरको चाहिँ र मेरो चाहिँ र युवा अवस्थामा एकले अर्कोलाई आदर गर्ने, एकले अर्कोलाई सम्मान गर्ने, एउटाले एउटाको काममा अर्कोले चाहिँ मर्यादा गर्ने थियो। अहिले चाहिँ कसैले कसैलाई चाहिँ मर्यादा गर्ने भन्ने कुरा गर्दै गर्दैन। हेर्नुहोस्, मैले चाहिँ र के देशका लागि समाजका लागि केही गर्नुपर्छ भन्ने कुराको सोचै राख्दैन। अहिले इन्डिभिजुअल भने नि, मलाई कति फाइदा हुन्छ, मैले कति लिन सक्छु भन्ने मात्रै सोच्छ। उसले चाहिँ वेलफेयर सबै जनतालाई हुनुपर्छ, ट्रान्सपेरेन्ट, म चाहिँ र पारदर्शी रूपमा काम गर्छु भन्ने कुरामा अहिले चाहिँ भास 100मा 100 तल खसेको छ।
अनि यो मान्छेहरू चाहिँ आफ्नो व्यक्तिगत हितमा मात्र चाहिँ केन्द्रित हुन पर्नाको कारण चाहिँ के भएर, के कुरामा डिरेल्ड भएर यस्तो भएको होला?
होइन, कुरा त यस्तो हो, हाम्रो चाहिँ शिक्षा पनि जस्तो अब हामीले पढ्दा नागरिक अधिकार भन्ने पढ्नु पर्थ्यो। त्यहाँ पढ्दाखेरि गुरुहरूले के सिकाउँथ्यो, नागरिक अधिकार भनेर तैँले चाहिँ पेटीमा हिँड्ने अधिकार छ तँलाई भन्थे।
के अरे?
पेटीमा, सडक पेटीमा हिँड्न पाउनुपर्छ तैँले भनेर अधिकार सिकाउँथे।
हजुर।
र फेरि गुरुले के पनि सिकाउँथे भने त्यो चाहिँ पेटीमा तँ हिँड्दाखेरि अर्कोलाई नि हिँड्न दिनुपर्छ दिनुपर्छ नि, तेरो कर्तव्य पनि छ भनेर नागरिक अधिकारहरू पढाइन्थ्यो। अब अहिले त कहीँ कहीँ त तपाईँको सोसियल साइन्स भन्छन्, के भन्छन्, तपाईँको त्यस्तो कहीँ पढाइ देख्नुहुन्छ? त्यतिखेर हामी त्यो 8 क्लासदेखि 10 क्लाससम्म संस्कृत छोटो नभए भने राम राम रामायण भनेर चाहिँ पढ्थ्यौँ। त्यो संस्कृत चाहिँ अहिले कहीँ पढाइ देख्नुहुन्छ? संस्कृत भनेको यस्तो भास विज्ञान हो, त्यो पनि पढाइ हुँदैन।
हजुर
हेर्नु, सामाजिक चाहिँ उसलाई सिकाउँदै छैन, घरमै चाहिँ तपाईँको त्यस्तो वातावरणै छैन, अनि कहाँ हुन्छ त भने
हजुर। अब एउटा यत्रो जीवनमा सारा सङ्घर्ष गरेर यत्रो सिकाइ, समाजलाई कन्ट्रिब्युसन, जीवनमा मैले यो कुरा चाहिँ उपलब्धि गरेँ र यो कुरा चाहिँ गर्न खोजेको कुरा चाहिँ अलिकति गर्ने भ्याइन, छुट्यो भन्ने कुरा चाहिँ के हो?
होइन। त्यस्तो छ। म चाहिँ रिग्रेट मान्छे चाहिँ नि होइन। मैले जे होइन त्यो त्यस चाहिँ गर्छु गर्छु भन्ने कुरा हो होइन, त्यसमा विवादै होइन।
होइन, कतिपय कुरा त गर्छु गर्छु भन्दा भन्दै पनि भ्याइन्न नि।
मैले चाहिँ नेपाल बारमा हुँदाखेरि पनि म चाहिँ र प्रधानमन्त्री भएँ भने यो देशलाई चाहिँ राम्रो बनाउँछु भनेर इन्टरभ्यू नै दिए मान्छे म होइन। त्यसले गर्दा अब त्यहाँनिर परिस्थितिवश त्यहाँनिर मैले गर्ने आफ्नो ड्युटीमा मैले चाहिँ यो काम गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ छ मलाई अहिले पनि। तर त्यो काम गर्नका लागि त त्यो ठाउँमा पुग्नुपर्छ। त्यो ठाउँमा म चाहिँ अहिले चाहिँ तपाईँलाई भनौँ, म राष्ट्रपतिका लागि, प्रधानमन्त्रीका लागि, सबैका लागि इलिजिबल हो। इलिजिबल हुँदैमा पाउनुपर्छ भन्ने त होइन नि, इलिजिबल चाहिँ छु। म त्यो ठाउँमा गएँ भने मैले जस्तो अहिले भनौँ न प्राइम मिनिस्टर भएँ भने म मेरो काम यस्तो पारदर्शी गर्छु, मैले कुनै निर्णय गर्नुपर्दा मैले चाहिँ 2 मिनटदेखि 3 मिनट लगाउँदिनँ होइन। जस्तो अहिले तपाईँलाई उदाहरण गरौँ न, अब गभर्नर एउटा नियुक्ति गर्नलाई यत्रो महिना लाग्नुपर्ने, एक महिना अगाडि नियुक्ति गर्नुपर्छ भने नियुक्ति गर्दै भयो नि त, कसलाई नियुक्ति गर्ने, नियुक्ति गर्दै भयो। अब त्यसमा चाहिँ रोस्टर माग्नुपर्छ भने रोस्टरमा दरखास्त माग्दै भयो, 50, 60, 100 जना कसले हाल्छन् त्यो दरखास्त हाल्न, त्यसपछि चाहिँ सर्ट लिस्ट निकाल्दै भयो, सर्ट लिस्टमा पनि त्यहाँनिर विज्ञ मान्छेलाई राखेर इन्टरभ्यू लिँदै भयो। इन्टरभ्यू लिएर मान्छे त सक्षम मान्छे आउँछन्, आफ्नो मान्छे चाहिएको छ अनि सक्षम मान्छे आउँदैन, सक्षम मान्छे नआएपछि त्यो चाहिँ चल्ने कुरा भएन, त्यो कारणले बिग्रिया हो नि त।
अब अन्तिमतिर जाँदा जाँदै यहाँले शीर्ष पार्टी, शीर्ष नेतृत्व, राज्य संयन्त्र, जुडिसियरी कसैलाई के भन्न खोजेको विषय छ?
होइन। जुडिसियरीमा चाहिँ त मैले चाहिँ र फेरि उदाहरण दिन्छु। पहिला चाहिँ रामप्रसाद श्रेष्ठ भन्ने प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू नै के दिनुभएको थियो भने यदि प्रधान न्यायाधीशले घुस खाएन भने 80% घुसको मामला सिद्धिन्छ भनेर दिनुभएको थियो होइन। प्रधान न्यायाधीश चोखो भइदियो, उसले लटरपटर गरेन भने 80% चाहिँ घुसको मामला सिद्धिन्छ भनेर रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीशबाट रिटायर भइसक्यो, उहाँले इन्टरभ्यू दिनुभयो। त्यसपछि अनुग्रह शर्मा चाहिँ रिटायर भएर जाँदाखेरि 25% त पहिले नै बैनाबट्टा भएर चाहिँ मुद्दा आइसकेका हुँदो रहेछ, त्यस कारणले पनि चाहिँ विकृति बढेको छ भने उहाँहरूले इन्टरभ्यू दिइरहनु भएको छ त। त्यसले गर्दाखेरि माथिल्लो मान्छे पारदर्शी, टाइममा काम गर्ने, पारदर्शी रूपमा निर्णय गर्ने र आफूले चाहिँ केही पनि नखाने भयो भने कसैले चलाउन सक्दैन।
हजुर, अहिलेको यो वर्तमान भर्खरै बारको चाहिँ छ नि होइन,
विजयराज मिश्र
निर्वाचन पनि सकिया छ, यसमा चाहिँ अहिले यो सन्दर्भमा केही भन्नु खोजेको विषय?
होइन, त्यसमा त यस्तो छ, विजय प्रसाद मिश्र भनेको जो अध्यक्ष हुनुहुन्छ मेरो पालाको महासचिव, त्यो चाहिँ ज्ञानको खानी मान्छे छ, लोभ लालचा गर्दैन, काममा तत्त्व छ, चाहिँ पढाइमा पनि राम्रो छ।
हजुर।
उसले चाहिँ तल माथि गर्छ भने मलाई लाग्दै लाग्दैन, किनभने मैले चाहिँ मेरो कार्यकालमा काम गराएको, काम चिनेको। अहिले चाहिँ वकिलहरू 22,000 चान्चुन हामी वकिलहरू छौँ, ती वकिलहरू प्रत्येक व्यक्तिलाई इन्डिभिजुअली चिन्छ। त्यसले मुलुकमा को मान्छे कतातिर छ त्यो कुरा पनि जान्दछ। त्यस कारणले सक्षम मान्छे छ, सक्षम अगाडि बढाउँछ।
अब लेजिस्लेसनलाई चाहिँ यहाँले भन्न खोजेको विषय केही छ?
लेजिस्लेसनको लागि त यस्तो, लेजिस्लेसनमा त मैले चाहिँ अघि पनि मैले भने नि, त्यो लेखापढी कानुन व्यवसायीहरूको सम्मेलनमा गएर भने लेजिस्लेसनमा चाहिँ त्यहाँ आज चाहिँ 5 जना चाहिँ र सांसदहरू बन्थे। मैले ती सांसदहरूलाई तोकेरै मैले के भने तपाईँले मर्यादित शब्द प्रयोग गरेको त्यहाँ चाहिँ संसदमा त देखिँदैन भने तपाईँले के सिकाउनुहुन्छ त, तपाईँले के दिनुहुन्छ देशले? त्यसले मर्यादित गर्नुहोस्। अब जस्तो मैले भने तपाईँले कुनै पनि शिक्षा यस्तो किसिमको हुनुपर्छ भन्ने कुराको कहिले डाइलग गर्नुभएको छ तपाईँले? एकले अर्कालाई आरोप लगाउने, एकले अर्कोलाई आरोप लगाउने भन्ने भन्ने बाहेक छैन। मैले त्यहाँ के पनि भने लेखापढी कानुन व्यवसायीहरू भनेको जग्गाको सम्बन्धमा काम गर्ने मान्छे, जग्गाको चाहिँ श्रेष्ठता कस्तो किसिमको रहनुपर्छ, जग्गा कसरी जानुपर्छ, अहिले जनताले कति दुःख पाउनु भएको छ भन्ने कुरामा हाउसको चाहिँ अहिले सभामुख हुनुहुन्छ, तपाईँले कहिले चाहिँ डाइलग गराउनु भएको छ? हाउसमै चाहिँ डाइलग गराउनुहुन्न, तपाईँ एकले अर्कोलाई आरोप मात्रै लगाउनुहुन्छ। त्यस कारणले तपाईँको काम पनि ठिक छैन भनेर मैले आएँ। त्यसले गर्दा त्यहाँ पनि मेरो भनाइ के भने ती सांसदहरू त जनप्रतिनिधि हुन्। जनप्रतिनिधि भन्दा शिक्षा कस्तो हुनुपर्छ भन्ने कुराको गफ हामीले भनेको कुरा सुन्न पाउनु पर्यो। जग्गा प्रशासन कस्तो हुनुपर्छ भन्ने कुराको सुन्न पाउनु पर्यो। कर्मचारी कसरी बस्नुपर्छ भन्ने कुराको उहाँहरूको बिचमा डाइलग भएको कुरा सुन्न पाउनु पर्यो। त्यो कुरा सुन्नै नपाएपछि त्यो हाउसले कसरी काम गर्छ? हामीले विश्वास गर्ने वातावरण रहने छैन, वातावरण बनाउनुहोस् भनेर मैले अहिले भर्खर पनि त्यहाँ भाषण गरेर आएको। अहिले पनि लेजिस्लेचरलाई मेरो भनाइ के भने तपाईँको त्यहाँ सभामुखले धेरै काम गराउन सक्नुहुन्छ। आज जग्गा नापजाँचको सम्बन्धमा मात्रै म 15 दिन तपाईँको डाइलग गराउँछु भन्ने लाग्नुहोस् न।
हजुर।
जग्गा प्रशासन त ठिक ठाउँमा आउला नि त। शिक्षाको सम्बन्धमा 15 दिन तपाईँको टाइम दिनुहोस् न। सबै साथीहरूले के के भन्छन्, ती सांसदहरूले के भन्छन्, त्यो तपाईँको चाहिँ अध्ययन गरेर आउलान्, अनि नै ठिक ठाउँमा आइपुग्छ। तपाईँको केही पनि गर्न नपाउने अनि ऐन बनाउन लाग्यो भने हतार हतार गरेर एक घन्टाभित्रमा पास भनेर पास हुन्छ भने त्यसले गर्दा भएन भनेर मैले आएको हुँ।
हजुर। अब यहाँले नेपाली समाजलाई गरेको योगदानप्रति श्रद्धा छ र यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँको योगदानले नेपाली समाजलाई निकै फाइदा पुगोस् र यहाँसम्म निमन्त्रणमा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि चाहिँ र मेरो पनि तपाईँहरूले चाहिँ मेरो आफ्नो कुरा भन्न दिनुभयो, त्यसका लागि धन्यवाद। मेरो चाहिँ र अहिलेसम्म मैले चाहिँ र मर्यादा चाहिँ मैले पाएको छु भन्ने लाग्छ। मलाई सुप्रिम कोर्टको प्राङ्गणमा म चाहिँ र प्रवेश गरिसकेपछि सबैले प्रेमबहादुर दाई भन्छन् र कसैले पनि तैँले यस्तो बेइमानी काम गरिस् भनेर अहिलेसम्म भन्न सकेको अवस्था छैन। त्यसले गर्दा समाजलाई जे then दिएको छु त्यो समाजलाई चाहिँ र अरू चाहिँ मेरो तर्फबाट गर्नुपर्ने then चाहिँ नि र दिन पाइरहँ भन्ने कुराको निवेदन गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।